तपाईँ जहाँ पनि भेट्नुहुन्छ। तपाईँको यो तपाईँको टिका चाहिँ खुल्यो आजबाट।
जिन्दगीमा अचम्म परेको पनि थिएन। हाम्रो माइततिर चाहिँ मगरहरूको चाहिँ 11 दिनमा चोखिन्छ होइन।
श्राद्ध गरेको हाम्रो मगरको संस्कार अनुसारको।
बाहिर हो।
नयाँ एकदम सुल्टी लाएर चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। अनि
अब हेर्यो ल।
हेलो साथीहरू, नमस्ते, welcome back छ मेरो च्यानलमा चाहिँ फेरि पनि। अहिले चाहिँ बिहानको चाहिँ 4 बजेको छ। अनि आज चाहिँ म चाहिँ एकदम छिटो उठ्नुपर्ने भएको छ होइन। अनि आज चाहिँ किन छिटो उठ्यो भन्दाखेरि चाहिँ अस्ति हाम्रो बाबु बित्यो थियो नि त, बाबुको आज चाहिँ चोखिने दिन हो क्या। हाम्रो चाहिँ उता चाहिँ हाम्रो माइततिर चाहिँ मगरहरूको चाहिँ 11 दिनमा चोखिन्छ होइन। अनि त्यही भएर चाहिँ अनि आज चोखिने दिन लास्ट भन्ने भएर चाहिँ अनि सामानहरू पुऱ्याउनु पर्छ क्या सबै थोक होइन। सामानहरू यत्रो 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 सानो कुराहरू नै जुटाउनु पर्ने रहेछ होइन। जिन्दगीमा अचम्म परेको पनि थिएन, अब थाहा पनि थिएन नि त मलाई त। अनि मैले त्यस्तो विधि उ गरेको पनि थिएन। अनि अब त्यही हो, हरेक हरेक सानसानो चिजधरि छुटाउनु नहुँदो रहेछ होइन योमा चाहिँ। अनि बनाउने बित्तिकै के बनाउँछ उता लैजाने जे बनाए पनि पितृको नाममा भनेर चाहिँ पहिल्यै छुट्याएर राख्नुपर्ने रहेछ होइन। अब लाइफमा के के पर्छ के के पर्छ त्यो अब सोचेर साध्य नहुने क्या होइन साथीहरू। यहाँ म चाहिँ आगो सल्काउँदैछु। अब यहाँ चाहिँ फेरि अन्डा बसाल्ने भनेर उ गरेको। अब के भन्ने त्यही हो। सो हजुरहरू, म चाहिँ हिजो अस्ति नआउनुको कारण नै यही हो कि होइन, एकदम धेरै बिजी भएँ क्या। यति धेरै बिजी काम भनेर त्यो काम मात्रै होइन कि कहिले कता जानुपर्ने, कहिले कता जानुपर्ने, कहिले कता जानुपर्ने भएको भएर चाहिँ कन्डिसन अनि बनाउनु पनि पाइनँ। त्यही भएर चाहिँ अस्ति छिटो छिटो अगाडि र पछाडि गरेर भिडियो हालिहालेँ होइन। अनि अब आज चाहिँ यसै गर्छु भनेर चाहिँ अनि सो हजुरहरू हेर्दै गर्नु होला है। पितृलाई सामान बनाउँदा चाहिँ भेन्डाक, सिबी, साग अनि टमाटर चाहिँ छुटाउनै नहुने अरे होइन। मलाई मम्मीले त्यही भन्नुभएको थियो कि यो भेन्डाक चाहिँ जसरी नै खोज्नु पर्यो। भन्न त पहिले पहिलेको बाजेहरूले माछा नपाएको उमा चाहिँ रन्कोमा चाहिँ भेन्डा हाल्ने भन्ने चलन थियो अरे भन्ने सुनेको थियो। सुन्नु चाहिँ अब जे भए पनि यो चाहिँ नछुटाएर लिएर आए भनेर भनिसके पछाडि हामीले छुटाउनु पनि भएन होइन। यो रहेको छ सिमी, सिमी पनि एकदम पर्छ नै रे नि कि होइन। अब यस्तो कुराहरू थाहा छैन नि त मलाई। अनि अब पढ्दै आएपछि सबै थोक जानिँदो रहेछ होइन। हिजो चाहिँ हामीले बनाएको सेल हो यिनीहरू होइन। हिजो म र मम्मीले बनाएको। अबेला भात सुत्दाखेरि मासु नि चाहिने भयो होइन। अनि सामानहरू धेरै नै छ क्या, अझै फलफुल सबै थोक त्यो त्यता त्यता सबै सामान छ क्या। अब त्यो सबै बनाउनु पऱ्यो नि होइन। अब म यस्तो गर्दिनँ भनेर भएन नि त होइन। अब हामीहरूले मिल्नेले त गर्नै पर्यो। त्यही भएर चाहिँ म चाहिँ त्यही उहरू सामानहरू गर्दैछु, रेडी गर्दैछु। अनि अझै बाबुको लागि चाहिँ रक्सीहरू छुट्याएन, नानीको लागि चिसो यत्रो सानो किन्दैछु। सबैजना ल्याउँदाखेरि धेरै हुन्छ। त्यही माथि चाहिँ हाम्रो झन् अब दिदीबहिनी धेरै छ नि त। अब एकजना दिदी विदेश हुनुहुन्छ भए पनि छजना चाहिँ हामी अनिवार्य आएको हुन्छौँ होइन। जेठा बाउको माइलो बाउको गर्दाखेरि हामी धेरै नै हुन्छौँ क्या। अनि यस्तो हामी चाहिँ के भन्छौँ भने होइन, राम्रो काममा बरु नआए पनि भयो होइन, तर यस्तो काममा चाहिँ, यस्तो नराम्रो काममा पितृहरूलाई बुझाउने काममा चाहिँ नाखाले टिके भए पनि आउनुपर्छ, यस्तोमा चाहिँ चित्त बुझाउनुपर्छ भनेर सोच्छौँ क्या हामी, त्यसो भन्छौँ क्या होइन। त्यही भएर चाहिँ हामी चाहिँ जसरी नै जानुपर्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सबै पितृलाई हो होइन। हिजोदेखि हामीले बनाएको चिज चाहिँ सबै थोक बनाउनुभन्दा बनाइसके पछाडि चाहिँ सुरुमा चाहिँ पितृलाई उठाएर यो चाहिँ पितृको नाममा भनेर चाहिँ अनि अब यहाँ ढक्कन लाउँदैछन्। अनि क्रिया बस्नेहरूलाई पनि त्यसरी नै लिएर जानुपर्छ। क्रिया बस्नेहरूलाई पनि अब भनौँ न बाबुको अब क्रियाक्रम गर्ने मान्छेहरूलाई पनि यसरी नै छुट्याएर लिएर जानुपर्छ। पहिले पहिले त अझै जुठा बार्नेहरू सबैलाई पर्थ्यो अरे कि, अहिले जे भयो त्यस्तो नगर्ने अब हुन्छ भनेर चाहिँ अनि फेरि सबैजनाले यस्तै चलन गरेको क्या अरे। म पनि गीत मार्दैछु।
बाहुन आयो भने बाहुनले पढ्ने पुरा सिर्जना पुरै चाहिन्छ बाहुनको जत्तिकै।
हाम्रो चाहिँ मगर बाहुन हुन्छ है साथीहरू होम हाल्ने बेलामा।
यतापट्टि हजुर।
यो चाहिँ हाम्रो चाहिँ चेलीबेटीहरूले ल्याएको भारी होइन। यो सबै अब उसको लागि सरादको लागि अझै छुट्याउनै पर्ने छ। यो रक्सीहरू भयो, यो चाहिँ रोटीहरू उहरू सबै कुसिलीहरू यो चाहिँ।
यो मम्मीलाई त म त गालामा हान्छु कि।
अन्त नि आमा र छोरीलाई के गर्ने के गर्ने, चुरोट खानु छोड्दैन, आमा र छोरीलाई के गर्ने के गर्ने। हाम्रो चाहिँ यहाँ सरादको काम हुन्छ साथीहरू, पानी राख्ने काम बल्ल। हामीले ल्याएको चिजहरू छुट्याएर ल्याएको चिज चाहिँ यहाँ चढाउने, यहाँ चढाउने नि त बाबा, अँ यहीँ चढाउने नि त हामीले। हो।
तिमीहरूले जे जे ल्याएको छ के के सबै चढाइदिने हो क्या। अब घरको नैवेद्य तयार गर्ने, देउबत्ती तयार गर्ने, आफूले घरबाट के दिने हो त्यो दिने, बस। त्यहाँबाट त सबै यो चेलीबेटीले ल्याएको सबै चढाइदिनुपर्छ।
यता हेर्नु त, तपाईँलाई क्या छुन नपाएको, अँगालो हाल्न नपा। नानीले गएर सपनामा देखेछ क्या, सपनामा गएर मम्मी मम्मी मैले त तक्लु बाजेलाई त सपनामा देखेको थिएँ, अनि मलाई आऊ भने अरे, म त अँगालो हाल्नु गएको भन्छ। अँगालो हालिस् त भनेको, अँ मैले त भेटी छोई भन्छ नानी त।
त्यही होइन, आएको बित्तिकै यसो गरेर गर्छ, आउनुपर्छ। अनि फेरि यसो हेर्दा मलाई देखि यसो यसो गरेको छ क्या, सरस्वती छोरी नै आएर रहेछ नि।
अँ आहा।
दुना।
भेटे भेटेन नानीसँग भेटे भेटेन र भेटे छैन, भेटे भेटे।
भेट्छ अब म बोलाउँछु क्या यो सराद सयापछि।
दुना पर्छ।
दुईटा दुना।
दुईटा दुना।
दुईटा दुना कसले बनाउने हो त? बनाइहाल्छ नि, छिन्का ल्याइदिन्छ, जसले बनाइदिन्छ।
हामी नि सिलाइदिन्छ।
यी सिलाइदिन्छ नानीहरूको बाली। अनि फरा गरेर ठुल्ठुलो केरापात।
पर्दैन है यो।
त्यही भागमा राख्नुहोस् है।
अब धजान चाहिन्छ?
चाहिन्न, मैले चाहिन्न।
दुईटा बर्तन भयो हुन्छ?
हुन्छ हुन्छ, एउटा भरियालाई एउटा चाहिँ।
ल ल ल, बत्ती बालिहाल्नुपर्छ अहिले।
पित्रालाई।
अब के चढाइदिने यो?
अब जे जे आछ त्यही सबै।
हो।
यहाँ सुरु भएन त अब।
भयो भयो।
ल ल ल ल।
लखा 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 यहाँ बस्नु।
हो।
एकवटा चाहिँ राखिदिनुहोस्।
निकाल्न पर्यो है हाम्रो सामानहरू।
त्यत्तिकै टोर राखिदिउँ।
रक्सी जति एउटा डढोमा हालिदिने कि के?
पहिले ऊ पहिले एकछिन पाउनु।
उता यो यहाँ पितृ राख्ने बेला उ गर्छ, के अरे यो चढाउने चाहिँ यहाँ।
होइन यो तपाईँले ऊ नाटे यता
अहिले पछि।
बाउ बुहारी कुटुम्ब तिनटालाई एक ठाउँ राख, तिनटालाई एक ठाउँ राख।
यो श्राद्ध।
श्राद्ध भन्ने सबैले श्राद्धको दिया होइन त।
सबै राख्नु।
यो चाहिँ हाम्रो पितृलाई पानी चढाएको, पानी मतलब भनेको उसलाई उसको नाममा चढाएको। यो चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो श्राद्ध गरेको हाम्रो मगरको संस्कार अनुसारको।
यो रक्सी जर्किनु सबै छोरी बहिनीको?
हजुर।
सबै निकाल्नु पर्दैन होला नि।
अहिले डढममा उ गर्ने।
अब यो दुना मिलाउनुहोस् पानी।
अब हाम्रो चाहिँ यहाँ दिदीबहिनीहरूले ल्याएको सामानहरू एकै ठाउँमा राख्छ।
चाउचाउ विषय अहिले अलग राख।
यहाँ अचारको भाग चाहिँ।
अन्डा चाहिँ फ्राई गरे नगरे एक ठाउँ मिसाइदियो।
हाले नि हुन्छ होला है।
एकछिन है। मेरो नि निकालिदिनु है त्यो मासु।
नानी।
त म अर्को।
यो त छुट्टो हो।
भने पनि भरियो भने पनि तिमीलाई चाहिँ तिमीलाई खेमबहादुर साथमा तिमीलाई ल तिमी खाऊ, हाम्रो खेमबहादुरलाई चाहिँ राम्ररी चाहिँ तिमीले स्याहार गर्नुपर्छ, साथ दिनुपर्छ। ल भरियो तिमी।
लोन नानी चाहियो एउटा डेक्ची भने माछा राख्न।
ओइ नानी, ओइ आमालाई चाहिएन।
ल एउटा उ ल्याउनु
यो माछा।
है।
त्यो बट्टा त।
यो हाल्ने।
यो चाहिँ चेलीबेटी ल्याएको रक्सी हाल्ने गरम।
खाइदेऊ, तिमीले आशीर्वाद देऊ, राम्रो ठाउँमा गएर खास गरेर परिवार माइती
अङ्कल
सबलाई
तपाईँ।
त्यो
सबैलाई उस्तै रे, के अरे चाहिँ सबैजना आउँछ नि।
अनि त्यहाँबाट उनीहरूको नाममा छ, अनि पछि जसले खान्छ।
कति छ? दुई चार भाग।
20 भाग हुन्न अझै त्यहाँभित्र पानी राखेपछि चाहिँ तिनीहरूलाई।
ठुलो भइसकेको छ है।
बस्ने भन्नु त ल दाजुभाइहरूलाई बोला ल। दाजुभाइहरू सबैजना बस्नु है।
होइन,
रक्सी गिलास कता ल त एकछिन बस।
ए दाद खोइ त रक्सी खाने गिलास किन नल्याइदिया हो? ओ रक्सी खाने गिलास उता लैदेऊ नानी हो। हामी चाहिँ दिदीबहिनीहरूले ल्याएको उहरू चाहिँ खानेकुराहरू चाहिँ दाजुभाइहरू सबै हाम्रो ग्याङ ठुलो छ नि त हाम्रो दाजुभाइहरू, त्यही भएर सब बाँड्दै हिँडेछौँ होइन। ओइ चिसो हो नि त। हजुर ल। हार दाजुभाइ त कति धेरै हो?
दाजुभाइ कहिले पनि धेरै हुँदैन है।
हजुर मैले दाजुभाइ कति धेरै कति ठुलो सन्तान छौँ नि त हामी। यता चाहिँ ज्वाइँ चेला छुट्टै हो छैन?
मात्रै हो।
खै हामीले देखेन। रूपा बुढालाई त म त चिन्दैन नि त।
कसलाई?
रूपा बुढालाई।
खाटमा बस्नु भएको
भाग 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 भाग।
कपडाहरूको हरसामा के कस्तो हो? आजै अलि नै हिसाब गर्नुपर्ने भयो अरे।
हाम्रो झन् यता काम सकिसकेको छ हाम्रो चाहिँ। अनि अब यता अब सकिन सकिन लागिसकेको छ। अनि हामी चाहिँ अब ए पछाडि सुन्न सक्नुहुन्छ यति धेरै नाम के भन्छ मान्छेहरू कराएको चाहिँ। अनि अब चाहिँ दिदीबहिनीले बिदाबादी गर्न लाग्छौँ। बिदाबादीमा चाहिँ पहिले दैलो फर्काउने के के हो अरे मलाई थाहा छैन नि त, म फर्स्ट टाइम पर्दैछु। बाबा त्यहाँ रेडी हुनु भइसकेको छ। हामीहरूको चाहिँ सोली चाहिँ बाहिर निकालेको छ क्या, बाहिर निकालिराखेको छ। ओ भेना भान्जा। भान्जालाई कसरी फर्क? ओ दिदी फर्क्यो दैलो, दैलो फर्काउनु भने होइन हो र? हामी गरेर गर्नु पायो हुन्थ्यो नि त मिलेर। ऊ के त उज्यालो दिदी यहीँ छ त। कुन बेला? ल दिदीहरू जानु।
अब मुङ्गीमा रात पर्छ, अब काठमाडौँ जाने कि पोखरा जाने?
अब हाम्रो चाहिँ यहाँ चाहिँ दैलो फर्काउने काम हुन्छ होइन साथीहरू। अब हामीले सबैले बिदाबादी गरिसक्यौँ क्या। अनि म चाहिँ हजुरहरूलाई देखाउँछु हाम्रो मगर संस्कार अनुसारको होइन। ओ मोटे भोटे, ओ भोटे।
पछि सकियो, मामाहरू कहाँ छ? मामाहरू बोलायो हुन्छ।
ल लाउनु दिदी प्लास्टिक यहाँ। अब चाहिँ हामी दैलो फर्काउने भनेको चाहिँ यो सरादको सामानहरू सबै उठाएर यहाँबाट पोत्दै आउने होइन त दिदी?
पोत्दै भित्र आउँछ।
ए ल ल ल,
पोत्दै भित्र आउँछ।
हामीले चाहिँ यहाँ नाम के भन्छ दैलो फर्काउने कार्यक्रम भइरहेछ। उहाँ चाहिँ कुटुम्ब दिदी हुनुहुन्छ नि त हाम्रो। के सिमेन्टीकोमा हुने हुन्न?
जिम्मा दिएपछि 6 घन्टाको
आएछ त डोडीहरू।
भोलिपल्ट
फेरि किन निक्लिया भित्र बस्या, किन बाहिर निक्लिया?
बोला टोपी लगाइदिनु बोलाखेरि त।
होइन तपाईँ
भित्र भित्र नानी नि त नानी
नानी
नानी ओ नानी तिमी नि भित्र जाऊ।
सपना तिमी नि भित्र जाऊ त,
अनि यहाँ एउटा पर्दा
ल आइहाल त नानी, म भित्र पठाउनु गइसकेँ।
भित्र आऊ, जाऊ जाऊ भित्र।
त्यसलाई आउँछ।
एउटा पर्दा चाहिन्छ है फेरि
पर्दा के म त्यत्रो भए हुन्छ
हुन्छ, जे भयो नि अलिकति
सफा क्या, सफा चल्दैन।
ल यता
अहिले होइन, मामा आएपछि अहिले होइन,
मामा
भित्र गएर बसिरहु।
अहिले पछि काम गर्ने बेला मात्रै हो।
त्यो यहाँ ढोकामा आउने बेलामा त्यो राजी बाबुजी पर्थेन।
भनी
अलि घाम छ, अलि घाम छ, घाम हुन्छ चाहिँ मुख नहेर्नु नि भन्छ क्या।
यो दिएँ मैले होइन, राइट भयो पैसा आयो, यसलाई चाहिँ रिटर्न।
हाम्रो धर्मको कुरा यो होइन। घाम हुँदाखेरि त्यो पर्दा टाङ्ने भने त्यही हो नि त।
ए जस माइती र चेली हेर्नु भएन।
अनि ठ्याक्क अनि पर्दा लगाइदिने, पर्दा अनि टोपी लगाइदिन्छ, टोपी लाउनेलाई बल्ल खोल्ने हो क्या।
ए टोपी लाउनेहरू बाबालाई चाहिँ को आउने हो?
मामा माउली आउने हो नि।
कुलामी आउँछ अरे, कुलामी
आइसकेको
ओ जेठो आउनु भयो उता।
आछ ए ल ल भयो, त्यसो भए त बोलाउनु पऱ्यो यता।
भइहाल्यो
अब
नि
फुल र सिन्दुर रातो।
त्यो। अनि मामालाई चाहिँ अहिले नानी र मामालाई त्यो लगाइदिनु।
ए
होइन क्या दुपट्टो सामान त्यसै न हुन्छ ल कान्छो बाबालाई
मामा मामा र नानीलाई ढोकामा आउनु।
हाम्रो चाहिँ बाबालाई उ गर्ने माउली।
टिका लगाइदियो टोपी लगाइदियो सकिन्छ।
मामा त
कान्छा बाउ आउने नानी होइन,
कान्छो फेरि नानीलाई होइन,
कान्छा बाउ, कान्छा बाउ।
नानी एकछिन पनि नानीको आउँदैछ।
कान्छामा आउनु।
ल आछ है कान्छा बाउ।
यसरी खोल्नुहोस् न।
माथि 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 माथिबाट हात हालेर माथि अलिक तल गर, अलिक तल गर न, त्यो माथिको पर्दा तल गर है, तल माथिबाट हात हाल्यो, तल गर, अलिक तल गर, अलिक तल गर।
हो ल एक
हेरिरहेको हेर्नु पऱ्यो नि
अब त हेर्ने हो नि त पो, अब हेर्ने हो।
अब मुख हेर्ने ल भयो, एकै पिकाएर लगाइदियो
ल ल,
अब फुल लगाइदिने, टोपी लगाइदिने,
फुल लगाइदिनु, टोपी लगाइदिनुहोस्।
फुल टोपी लगाइदिनु, फेरि तपाईँले फेरि लगाइदिनु।
टोपी त सानो पो हुन्छ कसैले त
होइन, यो छिटो फाटिनु पर्छ यो।
काम चलाउन लागि मात्रै है।
ल ल भयो
किन नाच्छ?
जोडी
हुन्छ क्या, थोरै हो क्या एकखण्ड।
यो दुबो पाती नि।
त्यो दुबा चाहिँ चपटीमा
यहाँ चाहिँ नानीको चाहिँ टिका नफुकाइकन त्यस्तो भयो भने चाहिँ टिका फुकाउन खोज्दैछौँ होइन। जहाँ चाहिँ केराको थम्बा राखेर चाहिँ अनि दायाँ र बायाँ गरेर चाहिँ टिका लाउने चलन छ। हेरौँ, म नि फर्स्ट टाइम देख्दैछु क्या। माइतीहरू होइन, माइती बन्न आएको उहाँहरू चाहिँ।
अनि म गएँ। ल ल दिदी ल। ए हाम्रो घर थिएन त, यहाँ नै थियो, उहाँ नै थियो, उहाँ पनि जान्नु।
देउतामा आफ्नो जिन्दाबाद छ कि देउतामा आफ्नो जिन्दाबाद छ कि
म चढ्दिनँ।
तपाईँले चाहिँ चिन्ता लिनु पर्दैन नि अब है।
भित्र बाजु
छैन छैन, तल।
छैन छैन, यता
को त?
यो
तल तल तल।
तपाईँ जहाँ पनि भेट हुन्छ। जे गरे तपाईँको यो तपाईँको टिका चाहिँ खुल्यो आजबाट है।
यो हो क्या, यो बाचा र बन्धन बनाएको कुरा।
अब भित्र जाने लैयो।
भित्र होइन, यो सिलाउनु पऱ्यो नि।
त्यो त लैयो, नानी भित्र जाने नि त।
अब यो निकाल्नु पर्यो दिपक।
कुटुम्ब
यो केटा ऊ त्यहाँ लैजा।
यो गणेश त एउटा
दुईजना भएर
दुईजना भएर रे,
गर्ने थियो नानीहरू, उ त्यो नानीले लिएर हिँड्यो।
दुईजना
गणेश त त्यो नानीले लिएर हिँड्नु लगाऊ। गणेश गणेश सम्धि गणेश पनि उता लाग्यो, नानीले गणेश लगेर उता राख्यो भने केरा गाँचतिर।
दुईजना भएर रे त्यो उ गर्ने सेलाउने।
दिपक आइज।
तपाईँ र गर्नु
गणेश खै त?
यता यता यता।
ए टपरा
पह पह दिपक दुईजना भएर रे।
होइन यो
एकजनाले बोक, त्यो साथी दुईजना।
ए
आउँछ सानी, तिमी अब यो तिमी बोक अनि म यो बोकेर आउँछु।
ऊ त्यो नानीले गणेश नानीले बोकाउने।
त्यो बाटो मुनि राखे बाबु, पानीमा भेट, पानीमा
अब भयो नानी।
ल बुहारी
भेट।
अब भित्र जाऊ, भित्र जाऊ।
भित्र पस्छ।
नानी भित्र पसेर अनि के अरे यहाँ बाबुहरूले ल्याएको।
अब चाहिँ टिका फुक्ने काम एमा हो, टिका फुक्ने काम भयो कि साथीहरू होइन। अब हजुरहरू पनि नजाने भए हेर्दै गर्नु होला होइन। टिका फुक्ने काम भयो अनि यहाँ उठ्के भयो। अब चाहिँ बदाखी फुक्ने मुख हेर्ने भन्ने हुन्छ क्या। अब नानीलाई बाधा फुकाइदिनु पऱ्यो नि त। अनि माइतीबाट ल्याएको चिजहरू सबै थोक लाएर चाहिँ अनि फेरि मुख हेरेर लाएर बुहारी चाहिँ फेरि बाहिर निक्लिनुपर्छ क्या। यहाँ माइतीहरू हुनुहुन्छ नि त उता। पछाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढोका बन्द गरेछ होइन। माइतीबाट ल्याएको कपडाहरू चाहिँ नानीलाई चाहिँ दिएको छ अनि भित्र फेर्न गएको छ। त्यो माइतीले दिएको कपडाहरू अब उल्टी लाएर बसेको थियो नि त हिजोबाट चाहिँ। अनि उल्टी लाएर बसेको लुगाहरूलाई अब उ गरेर सबै नयाँ एकदम सुल्टी लाएर चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। अनि बाहिर निक्लिने बाधा फुकाएपछि बाहिर निक्लिने हो क्या, चलन हाम्रो त्यस्तो छ होइन। अब त्यहाँबाट लाएर अब अनि हामीले चाहिँ यतापट्टि घरबाट चाहिँ मगरै माइती खोजेर चाहिँ यो काम सम्पन्न गर्दै हो होइन हामीले चाहिँ। अब हजुरहरूले चाहिँ कस्तो लाग्छ? अब चाहिँ बुहारीलाई चाहिँ बराखी फुकाउने पालो है साथीहरू।
बाउलाई पनि उनीहरूले लगाइन्छ नि, लगाउनु दियो हुन्छ नि, लगाइसक्यो।
लाइसक्यो। लो मामालाई बोलाऊ अब।
मामा
फोन गर्ने नम्बर छ छैन?
नम्बर छैन मसित त।
गाजनको मम्मीले आएर
अँ आहा
लो बाबु
आमा
टिका लगाइदिनु। कता उता डाँडामा होला, अलि यता आउनु। टिका लगाइदिनु।
चलाउने
अब फुल फुल हातमा दिनु अनि दुई चार पैसा
ठोक्नु नि तपाईँले।
अब हेर्ने नानी एकपल्ट म
अँ हुन्छ,
लाउने यति छ धारा।
त्यहाँमा पानी आएन होला।
तपाईँ नि हिँडिहाल्छ। डराउँछ भनेर राति भयो भने डराउँछ भनेर नि औँला एक्लै
यता छ उनीहरू सबैलाई अब बोलाएर भित्र खानेकुरा खुवाउने।
10 किलोबाट के ढिलो भयो भने मलाई पुऱ्याइदिए भन्नु।
अब चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू होइन। घर फर्किन लागेको, उहाँ माथिहरू सबै काम भ्यायो नि त। अनि अब सबै कामहरू फुकाइदिएर चाहिँ अब आनन्द पनि भयो। अब उता कानुनी रूपमा गर्ने कुराहरू त बाँकी नै छ छन चाहिँ होइन। जे होस् बाधा चाहिँ फुक्यो। हामीहरूको मगरको संस्कार अनुसार चाहिँ यही हो गर्नुपर्ने होइन। मैले पनि कति भन्ने होइन, मैले पनि अहिलेसम्म देखाएकै थिएन, आज देख्दैछु। सो योसँग चाहिँ म चाहिँ साथीहरूलाई बिदा माग्न चाहन्छु। ओइ मासतिरबाट आउँदै हुनुहुन्छ बोला। अनि त्यहाँदेखि बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।